सप्तरंगी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, गोदावरी नगरपालिका 3 टाउखेल ललितपुरको सहकारी शैक्षिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी बैठकको बारेमा चर्चा गर्न गइरहेका छौँ। बैठक के हो त? बैठक एक निश्चित व्यक्तिहरूको सामूहिक औपचारिक भेला अथवा जमघट हो, जहाँ विचारहरू थपिन्छन्, मतभेदहरू हटाइन्छन् र अन्तमा निर्णय निकालेर एकता हुनुका साथै निर्णयहरू पूरा गर्न जिम्मेवारीको बाँडफाँड गरिन्छ, जुन एक निश्चित उद्देश्य प्राप्त गर्नको लागि हुने भेला हो, जहाँ जोडिन्छ विचारहरू, जहाँ घटाउ विवाद एवं मतभेदहरू, गुणान गर एकता र निर्णयहरू, भाग लगाऊ समान जिम्मेवारी र बाँडफाँडहरू। बैठक बस्नुभन्दा पहिले गर्नुपर्ने कुराहरू। सर्वप्रथम बैठक बस्नुभन्दा पहिला अध्यक्षज्यूलाई बैठक बस्ने विषयमा स्मरण गराउने, अध्यक्षको आदेश अनुरूप बैठक बोलाउनुको कारण र समस्या देखाई बैठकको सूचीसहित कम्तीमा 7 दिन अगाडि नै पत्राचार वा खबर गर्ने। यसका लागि कुन समितिको बैठक बसिँदैछ त्यसमा विशेष ख्याल गर्नु पर्ने हुन्छ। बैठकको लागि समय, मिति र स्थान तोक्ने, बैठकसँग सम्बन्धित बाहिरी व्यक्ति वा सङ्घ संस्थालाई निमन्त्रणा गर्ने, पत्र वा खबर पुगे नपुगेको जानकारी लिने, बैठक बस्ने स्थानको वातावरण मिलाउने, बैठकको लागि आवश्यक सामग्रीहरू, चियापानको व्यवस्थापन मिलाउने। त्यस्तै बैठक सञ्चालनको बेला ध्यान दिनुपर्ने कुराहरू। सर्वप्रथम बैठक सञ्चालन गर्नु पूर्व गणपूरक सङ्ख्या हेर्ने, सबैलाई बैठकप्रति ध्यानाकर्षण गराउने, अध्यक्षको औपचारिक आसन ग्रहण गराउने, अध्यक्षको अनुमतिमा बैठक सञ्चालन गर्ने, पूर्व बैठकले निर्णय गरेका कार्यहरूको समीक्षा र पुनरावलोकन गर्ने, छलफलका विषयहरूलाई पढेर सुनाउने र सबै सदस्यहरूबाट थप सुझाव भए सङ्कलन गर्ने, विषयवस्तु वर्गीकरण गर्ने र छलफललाई अगाडि बढाउने, एकताको आधारमा निस्केको निचोडलाई उतार्ने, विचार बाजेमा विवाद रहित तरिकाबाट समाधान खोज्ने, बैठकको विषय अनियन्त्रित भएमा त्यसलाई नियन्त्रण गर्ने, बैठकको उद्देश्य पूरा भयो भएन जाँच गर्ने, निर्णय अनुसार कार्य गर्न जिम्मेवारीको बाँडफाँड गर्ने, अर्को बैठकको मिति तय गर्ने, अध्यक्षबाट औपचारिक रूपमा बैठकको समापन गर्ने र उपस्थित तथा निर्णयमा सबैको हस्ताक्षर गराउने। त्यस्तै सभ्य रूपमा उत्कृष्ट बैठक सञ्चालन गर्ने तरिका निम्न अनुरूप रहेका छन्। समयमा नै उपस्थित भई उपस्थितिमा सहभागीहरूलाई हाजिर गराउने, पूर्व बैठकले निर्णय गरेको कार्यहरूको समीक्षा र पुनरावलोकन गर्ने, छलफलका विषयहरूलाई पढेर सुनाउने र सबै सदस्यबाट थप सुझाव भए सङ्कलन गर्ने, विषयवस्तु वर्गीकरण गर्ने, छलफललाई अगाडि बढाउने, छलफलका विषयवस्तुहरूलाई पालैपालो गरी सहभागितामूलक ढङ्गबाट छलफलमा ल्याउने, एकताको आधारमा निस्केको निचोडलाई रजिस्टरमा उतार्ने, विचार बाँझिएमा विवादरहित तरिकाबाट समाधान खोज्ने, सबै सदस्यलाई पालैपालो बोल्ने मौका दिने, बैठकलाई नियन्त्रण गर्ने, बैठक सकेसम्म छोटो समयमा सक्याउने प्रयास गर्ने, बैठकको उद्देश्य पूरा भयो भएन जाँच गर्ने, निर्णय अनुसार जिम्मेवारीको बाँडफाँड गर्ने, अर्को बैठकको मिति तय गर्ने, अध्यक्षबाट औपचारिक रूपमा बैठक समापन गर्ने, उपस्थिति तथा निर्णयमा सबैलाई हस्ताक्षर गराउने। त्यस्तै बैठकपछि गर्नुपर्ने कुराहरू निम्न अनुरूप रहेका छन्। बैठकमा आमन्त्रित व्यक्तिहरूलाई बैठक समापन भएको जानकारी गराउँदै धन्यवाद दिई बिदा गर्ने, बैठकमा निर्णय गरेका कुराहरू सारांश सम्बन्धित ठाउँमा र अनुपस्थित व्यक्तिहरूलाई पठाउने, कार्यान्वयनका लागि सम्बन्धित निकायसँग समन्वय गर्ने, कार्यान्वयनका लागि आवश्यक कदम चाल्ने, स्थानीय स्रोत साधन जुटाउन जिम्मेवारी अनुरूप काम गर्ने, भावी कार्यक्रमहरूको रेकर्ड राख्ने, गर्दै गरेका कार्यक्रमहरूको अनुगमन र मूल्याङ्कन गर्ने। त्यस्तै बैठकका अन्य विषयमा हामी अर्को भागमा चर्चा गर्नेछौँ। आजलाई यति नै। हस्त, धन्यवाद।